भारतको गोवामा आगजनी हुँदा 4 नेपालीको मृत्यु भएको छ। भारतको गोवाको अर्पोरा क्षेत्रमा रहेको नाइट क्लबमा शनिबार मध्यरातमा भएको आगजनीमा परी 4 नेपालीको पनि मृत्यु भएको खुलेको छ। सो घटनामा कुल 25 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। घटनामा मृत्यु हुने 20 जना क्लबका कर्मचारी हुन् भने उनीहरूमध्ये 4 जना नेपाली नागरिक भएको गोवा सरकारले सार्वजनिक गरेको सूचीमा उल्लेख छ। हिन्दुस्तान टाइम्सका अनुसार आगजनीमा परी मृत्यु हुने नेपालीहरूमा चुनबहादुर पुन, विवेक कटवाल तथा सबिन र सुदीप छन्। उनीहरू नेपालका भने पनि ठेगाना खुलेको छैन। गोवा सरकारले सब नेपाल पठाउने व्यवस्था मिलाइने जनाएको छ। अधिकारीका अनुसार शनिबार मध्यराती नाचगान भइरहेको बेला इलेक्ट्रोनिक फायर क्र्याकर चलाउँदा आगजनी सुरु भएको थियो। साँघुरो बाटोका कारण दमकल पुग्न नसक्दा आगो भयावह भएको थियो। नाइट क्लबमा धेरैजसो मानिसहरू भुइँतलामा र भान्सातिर थुनिएर ज्यान गुमाएको पाइएको छ। केहीले जलेर र केहीको धुवामा निसासिएर मृत्यु भएको अधिकारीहरूले बताएका छन्। घटना सम्बन्धी प्रारम्भिक अनुसन्धानले क्लबले आवश्यक सुरक्षा मापदण्ड पालना नगरेको र अवैध रूपमा सञ्चालन भइरहेको पाइएको छ। गोवा प्रहरीले नाइट क्लबका महाप्रबन्धक र कर्मचारी सहित 4 जनालाई पक्राउ गरेको छ। मालिक सौरभ लुथ्रा र गौरव लुथ्रा विरुद्ध मुद्दा दर्ता गरेको छ। नियम विपरीत नाइट क्लब सञ्चालन अनुमति दिएको आरोपमा गोवा सरकारले 3 वरिष्ठ अधिकारी पनि निलम्बनमा पारेका छन्। गोवाका मुख्यमन्त्री प्रमोद सावन्तले मृतकका परिवारलाई 5 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ राहत दिने घोषणा गरेका छन्। साथै अनुमति बिना सञ्चालन भइरहेका क्लब तथा भिडभाड हुने स्थानको अडिट गर्न जनाएका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार क्लब अत्यधिक भिडिएको थियो र आगो सुरु भएको केही मिनेटमै पुरा संरचना जलेर नष्ट भएको थियो। आगोमा परेर ग्यास सिलिन्डर पनि विस्फोट भएपछि भयावह भएको थियो।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।